दलीय विद्यार्थी सङ्गठनको विकल्प स्टुडेन्ट काउन्सिल, विश्वका सफल विश्वविद्यालयबाट नेपालले के सिक्ने?
Kalopati Explainer, powered by entrancetayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपालका शैक्षिक संस्थाहरू लामो समयदेखि राजनीतिको उर्वर भूमि रहँदै आएका छन्। प्रजातन्त्रको स्थापना र पुनर्स्थापनाका लागि विद्यार्थी आन्दोलनले ऐतिहासिक भूमिका निर्वाह गरेको तथ्याङ्कमा दुई मत छैन। तर बदलिँदो समयसँगै यी सङ्गठनहरूको भूमिका र छविमा ठूलो ह्रास आएको छ। विश्वविद्यालयहरू ज्ञानको केन्द्र बन्नुको साटो राजनीतिक शक्ति प्रदर्शन र दलीय स्वार्थ पूर्तिको थलो बनेको गुनासो चौतर्फी व्याप्त छ। यसै पृष्ठभूमिमा बालेन्द्र शाह बाले नेतृत्वको नवनिर्वाचित सरकारले सार्वजनिक प्रशासन सुधारको 100वटा कार्यसूचीहरू सार्वजनिक गरेका छ। ती कार्यसूचीमध्ये एउटा यस्तो बुँदा छ जसले नेपालको शैक्षिक र राजनीतिक वृत्तमा ठूलो हलचल पैदा गरेको छ। राजनैतिक दलसँग आबद्ध विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाई त्यसको सट्टा स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता गैर राजनैतिक संयन्त्र गठन गर्ने। सरकारको यो निर्णयले एउटा गम्भीर बहसको ढोका खोलेको छ। के नेपालका विश्वविद्यालयहरूमा राजनैतिक दलका पकेट सङ्गठन आवश्यक छन् त? वा हामीले पनि विकसित मुलुकका प्रतिष्ठित विश्वविद्यालयहरूले अपनाएका स्टुडेन्ट काउन्सिल मोडलमा जानुपर्ने बेला आएको छ? नेपाली विद्यार्थी आन्दोलनको साख र वर्तमानको सङ्कट। नेपालमा विद्यार्थी सङ्गठनहरू प्राय आफ्ना मातृदल वा नेताका आदेशपालक मात्र बनेको आरोप लाग्दै आएको छ। विद्यार्थीका वास्तविक समस्या जस्तै गुणस्तरीय शिक्षा, रोजगारी केन्द्रित पाठ्यक्रम, समयमै परीक्षा र नतिजा तथा क्याम्पसको भौतिक सुधार जस्ता मुद्दाहरू ओझेलमा पर्ने गरेका छन्। त्यसको सट्टा दलीय स्वार्थका लागि तालाबन्दी गर्ने, पठन पाठन अवरुद्ध गर्ने र कहिलेकाहीँ हिंसात्मक गतिविधिमा संलग्न हुने प्रवृत्तिले आम नागरिकमा यी सङ्गठनहरूप्रति वितृष्णा बढाएको छ। तर विदेशका प्रसिद्ध विश्वविद्यालयहरूको अभ्यास हेर्ने हो भने त्यहाँ पनि विद्यार्थी सङ्गठनहरू छन्। फरक यति मात्र हो कि ती सङ्गठनहरू राजनैतिक दलको रिमोट कन्ट्रोलबाट चल्दैनन् र तिनको प्राथमिकता शैक्षिक विकास र विद्यार्थीको कल्याण मात्र हुन्छ। बेलायतको अभ्यास, अक्सफोर्डको वैचारिक बहस। विश्वकै उत्कृष्ट मध्येको एक अक्सफोर्ड विश्वविद्यालयमा अक्सफोर्ड युनिभर्सिटी स्टुडेन्ट युनियन क्रियाशील छ। त्यहाँ अध्ययन गरेकी प्रकृति भट्टराईका अनुसार त्यहाँका सङ्गठनहरू कुनै राजनीतिक दलको आधिकारिक शाखा हुँदैनन्। त्यहाँ विद्यार्थीहरू विचारधाराका आधारमा सङ्गठित हुन्छन्। उदाहरणका लागि ग्रिन पार्टी ग्रुप त छ, तर त्यो देशको मूल ग्रिन पार्टीसँग आबद्ध छैन। यी सङ्गठनहरूले दलबाट आर्थिक सहयोग लिँदैनन्। अक्सफोर्डको सुन्दर पक्ष भनेको त्यहाँ राजनैतिक विचारधारामाथि घनीभूत छलफल र व्याख्याहरू हुन्छन्, तर ती क्रियाकलापहरूले कहिले कक्षा कोठाको पढाइले असर गर्दैन। विद्यार्थी सङ्गठनले समस्यामा परेका जुनसुकै विद्यार्थीलाई उसको विचारधारा नहेरी सहयोग गर्छन्। अमेरिकाको मोडल कल्याणकारी र व्यावसायिक। संयुक्त राज्य अमेरिकाको Massachusetts Institute of Technology MIT र ओहायो विश्वविद्यालयको अभ्यास अझ बढी व्यवस्थित छ। एमआइटीमा स्नातकका लागि अन्डर ग्रेजुएट एसोसिएसन र स्नातकोत्तरका लागि ग्रेजुएट स्टुडेन्ट काउन्सिल छन्। एमआइटीबाट दीक्षित हेमनारायण दास चौधरीका अनुसार यी निकायहरूले विद्यार्थीको मानसिक स्वास्थ्य, आवास, भोजन र शैक्षिक मुद्दाहरूमा प्रशासनसँग वकालत गर्छन्। त्यहाँ विभिन्न क्लबहरूले प्रदर्शन गर्न पाउँछन्, तर हिंसा वा कक्षा अवरोध गर्ने कल्पनासम्म गरिँदैन। त्यस्तै ओहायो विश्वविद्यालयमा अन्डर ग्रेजुएट सेनेट र ग्रेजुएट सेनेट निर्वाचन मार्फत चुनिए पनि तिनीहरूमा पूर्णत गैर राजनीतिक हुन्छन्। त्यहाँका पूर्व सहायक प्राध्यापक प्रकाश आचार्यका अनुसार विद्यार्थी सेनेटहरू विश्वविद्यालयको नीति निर्माण प्रक्रियामा प्रत्यक्ष सहभागी हुन्छन्। उदाहरणका लागि ओहायोको विद्यार्थी सिनेटले विद्यार्थीको स्वास्थ्य बिमाको 75% खर्च विश्वविद्यालयले बेहोर्ने गरी नीतिगत परिवर्तन गराउन सफल भएको छ। अमेरिकाकै हार्वर्ड विश्वविद्यालयमा पनि प्रत्येक विद्यालयका आफ्नै विद्यार्थी सरकार छन्, जसले विद्यार्थीका लागि आर्थिक अनुदान, सामाजिक जीवन सुधार र अतिरिक्त क्रियाकलापहरूमा केन्द्रित भएर काम गर्छन्। उनीहरूको मुख्य काम विद्यार्थीको जीवनयापन र शैक्षिक अनुभवलाई उत्कृष्ट बनाउनु हो, न कि सडकमा टायर बाल्नु। अस्ट्रेलियाको सिकाइ सेवा र सुविधामा केन्द्रित। अस्ट्रेलियाको युनिभर्सिटी अफ न्यू साउथ वेल्समा रहेको स्टुडेन्ट काउन्सिलले विद्यार्थीका लागि व्यवहारिक सहयोगमा कार्यक्रमहरू सञ्चालन गर्छ। त्यहाँ विद्यावारिधि गरिरहेकी सुषमा सापकोटाका अनुसार एसआरसीले युनिभर्सल सर्ट एक्सटेन्सन जस्ता नीति ल्याएको छ, जसका माध्यमबाट विद्यार्थीले कुनै कागजी प्रक्रिया बिना नै आफ्नो असाइनमेन्टको समयावधि 3 दिन थप्न सक्छन्। यति मात्र होइन, महँगो जीवनयापनको चपेटामा परेका विद्यार्थीका लागि कपडा दान गर्ने र वितरण गर्ने।
क्लोदिङ डोनेसन बिल जस्ता कार्यक्रम पनि उनीहरूले चलाउँछन्। यी सबै काम गर्दा त्यहाँ कुनै पनि दलको झन्डा देखिँदैन। विदेशी अभ्यास र नेपाली आवश्यकता बीचको भिन्नता। विदेशी र नेपाली विद्यार्थी सङ्गठन बीचको मुख्य भिन्नता तीनवटा पक्षमा देखिन्छ। एक, आर्थिक स्वायत्तता। विदेशी विद्यार्थी सङ्गठनहरू राजनीतिक दलको चन्दामा होइन, विश्वविद्यालयको कोष वा विद्यार्थी शुल्कबाट चल्छन्। त्यसैले उनीहरू दलप्रति होइन, विद्यार्थीप्रति उत्तरदायी हुन्छन्। दुई, कार्यक्षेत्रको स्पष्टता। विदेशमा विद्यार्थी सङ्गठनको काम क्याम्पसको गुणस्तर सुधार र विद्यार्थीको हितमा मात्र सीमित हुन्छ। नेपालमा भने उनीहरू राष्ट्रिय राजनीति, सरुवा बढुवा र ठेकापट्टा जस्ता गैर शैक्षिक मुद्दामा बढी केन्द्रित देखिन्छन्। तीन, अवरोधविहीन शैक्षिक वातावरण। विदेशमा आन्दोलन वा माग राख्दा कहिल्यै पनि कक्षा रोकिँदैन। नेपालमा भने विद्यार्थीको पहिलो अस्त्र नै तालाबन्दी र पठन पाठन ठप्प पार्नु हुने गरेको छ। के प्रतिबन्ध नै अन्तरिम विकल्प हो त? बालेन सरकारको प्रस्तावमाथि मिश्रित प्रतिक्रिया आएका छन्। धेरैले यसलाई विश्वविद्यालय सुधारको कोसेढुङ्गा मानेका छन् भने केहीले यसलाई अभिव्यक्ति स्वतन्त्रता र चेतनाको मुहान थुन्ने प्रयासका रूपमा हेरेका छन्। तर यसको मध्यमार्गी बाटो छ। राजनीतिक विचारधारामाथिको प्रतिबन्ध होइन, दलीय आबद्धता र हस्तक्षेपमाथिको प्रतिबन्ध। अक्सफोर्डबाट फर्केकी प्रकृति भट्टराई र ओहायोका प्रकाश आचार्य दुवैको एउटै निष्कर्ष छ। विश्वविद्यालय भनेको वैचारिक मन्थन हुने ठाउँ हो। यहाँ राजनैतिक सिद्धान्तमाथि बहस हुनुपर्छ, तर विद्यार्थीका सङ्गठनहरू दलका पुतली पपेट्स बन्नु हुँदैन। विद्यार्थीका मुद्दा उठाउने भनेको एउटा स्वतन्त्र र सशक्त स्टुडेन्ट काउन्सिल अनिवार्य छ, तर यो दलगत राजनीतिबाट पूर्णत टाढा हुनुपर्छ। समग्रमा नेपालका विश्वविद्यालयहरूलाई विश्वस्तरको बनाउने हो भने शैक्षिक वातावरणमा आमूल परिवर्तन आवश्यक छ। सरकारले अघि सारेको स्टुडेन्ट काउन्सिलको अवधारणाले विद्यार्थीलाई नेताको कार्यकर्ता होइन, एक जिम्मेवार विद्यार्थी र नागरिक बनाउन मद्दत पुर्याउन सक्छ। विश्वका सफल विश्वविद्यालयहरूले देखाएको बाटो स्पष्ट छ। विद्यार्थी सङ्गठन भनेको हिंसा र अवरोधको कारक होइन, बरु विद्यार्थी कल्याण, शैक्षिक विकास र नीतिगत सुधारको साझेदार हुनुपर्छ। नेपालमा पनि दलगत सङ्गठनको ठाउँमा योग्यता, क्षमता र सेवाको भावले ओतप्रोत स्टुडेन्ट काउन्सिल स्थापना गर्नु आजको आवश्यकता हो। यसले मात्र हाम्रा विश्वविद्यालयलाई फेरि ज्ञानको मन्दिर बनाउन सक्नेछ। कालोपाटी एक्सप्लेनर तपाईँलाई कस्तो लागिरहेको छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो एप प्ले स्टोरमा उपलब्ध छ, डाउनलोड गरेर हेरी प्रतिक्रिया दिनुहोला। तिथि मिति पर्व समय समेटिएको तथा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृति प्राप्त नेपाली पात्रो कालोपाटी क्यालेन्डरतिर पनि नजर लगाइदिनुहोला। हामी कालोपाटी एप मार्फत पनि तपाईँसँगै छौँ। गुगल प्ले स्टोरबाट हाम्रो एप डाउनलोड गरेर जोडिन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।